छर्ने बेलामा चाहिँ मजाले कति दिन, 2 दिन 3 दिनसम्म अब सुरुमा भिजाउने, त्यो चाहिँ सुतीको कपडामा है फेरि बाँधेर भिजाउने।
ए हजुर। ए सुतीको कपडामा बाँधेर। हजुर।
अनि 2 दिन 3 दिन भिजेपछि फेरि निकाल्ने त्यसलाई मजाले। अब त्यो चाहिँ सुक्नु भएन, सुक्खा चाहिँ हुनु भएन, जस पानी चाहिँ अलिअलि हल्का त्यो बिहामा हुनुपर्छ।
हजुर।
कहिले कहिले चाहिँ लाग्छ क्या, गर्दा गर्दा चाहिँ हैरानी लाग्छ होइन, थकित हुँदा चाहिँ त्यस्तो लाग्छ। तर पनि तर पैसाहरू आउँदाखेरि चाहिँ यही गर्नु रहेछ जस्तो लाग्यो मलाई।
आहा, काम त यो पो रहेछ।
पैसा त कस्तो मजाले आउँछ नि त होइन, त्यतिखेर चाहिँ अब यही गर्दा चाहिँ पैसा आउने त अब सहरमा बसेर पनि के गर्नु होइन,
भनेपछि 2 किलो खोर्सानीको बिउबाट 15 लाख रुपियाँ नाफा हो भनेर छाती ठोकेर भन्न सकिन्छ।
भयो भन्दा हुन्छ। अस्ति हामीले यो वैशाख 15 गतेदेखि टिपेको।
वैशाख 15 देखि नै।
हजुर
यसमा हामीले मल लगाउँदाखेरि चाहिँ कसरी लगाउने?
हजुर।
यो मल्चिङ निकालेर त्यही मुनि लगाउने कि कसरी गर्नुपर्छ?
लाउँदैनौँ हामी, यसरी उचाल्ने होइन। अब यहाँ हेर्न, यो फाटेको त्यही मलहरू लाउँदा यसरी घुमाएर हातले मुठी मुठी बाख्राको जुत्तो लाउने, फुरफुर हुन्छ नि त, त्यसरी लाउने।
हजुर। ए ए घुमाएर मुठी मुठी। हजुर
अनि गाउत लाउँदाखेरि अब जस्तै 1 लिटरमा 3 लिटर पानी मिक्स गरेर फेदमेदमा लगाइदिन्छौँ, अनि छिर्छौँ पनि माथि।
हजुर। ए किरामिरा लाग्यो भने पनि त्यसरी नै हो।
गाउँतले पनि भाग्छ नि।
नमस्ते, म माझा गरे। दर्शकवृन्द, कृषक र कृषिका कुरा गर्ने कार्यक्रममा तपाईहरुलाई स्वागत छ। आज म आएको छु इलाम जिल्लाको रोङ गाउँपालिका वडा नम्बर 3, यो लसुने भन्दा केही तलतिरपट्टि। र तपाईले मेरो पछाडि देख्नुभएको छ नि, अहिले यो अफ सिजनमा पनि अकबरे खोर्सानी यहाँ लटरम्म फलेको छ। यो अफ सिजनमा अकबरे खोर्सानी कसरी खेती गर्ने, यो खेती गर्ने चुनौतीहरू के के छन् र यो खेती गर्दा फाइदा बेफाइदा के के छन् भन्ने कुरा चाहिँ म आज यो खेती गर्नुहुने कृषकसँग जोडिन चाहन्छु र उहीँसँग सम्पूर्ण कुराकानी बुझ्नेछु। दर्शकवृन्द, आउनुहोस्, लागौँ भिडियोतर्फ। नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ बबिता राई, रोङ 3 लसुने।
रोङ 3 लसुने।
हजुर
तपाईँले खोर्सानी रोप्नु भएको छ है?
हजुर
खोर्सानी कस्तो छ हेर्न जाउँ?
हजुर, जाऊँ न, ठिकैको छ।
जाउँ न। ठिकै छ।
हजुर,
यसपालि कतिको फल्दैछ खोर्सानी?
अस्ति त राम्रै फलेको थियो, यसपालि राम्रै फल्दैछ।
राम्रै फलेको थियो है।
हजुर हुन्छ, हजुर यतैबाट जाउँ न।
ए जाउँ, कताबाट जाउँ? ए हुन्छ, हिँड्नु न ल। कति जति लगाउनु भएको छ अहिले खोर्सानी?
हाम्रो त त्यही 35 देखि 4000को छ होइन पोहोरको, यसपालि पनि त्यस्तै त्यस्तै होला हौ, 500-700 छ नयाँ।
हजुर। ए 500 जति नयाँ थप्नुभयो।
हजुर यसपालिको चाहिँ
अनि पोहोरको पनि यसपालि पनि फलो त?
हजुर पोहोरको भन्दा यसपालि आमदाम दिन्छ नि।
ए यसपालि आम्दानी दिन्छ।
हजुर पोहोर चाहिँ अब फले पनि भाउ हुँदैन होइन, अब यतिखेर चाहिँ भाउ राम्रो छ नि त।
हजुर, भाउ राम्रो थियो है।
हजुर
ए अहिले पनि फल्न त अनि मनग्ग फलेको रहेछ नि त है, मजाले अब यो फलेको देखिरहेछ होइन।
हजुर फल्दैछ। अस्तिको लट अब सिद्धिएर नयाँ सुरु हुँदैछ भनौँ न, हेर्नु यो फुल्दैछ।
ए
अस्ति हामीले यो वैशाख 15 गतेदेखि टिपेको।
वैशाख 15 देखि नै।
हजुर
ए तपाईँहरू त यो खोर्सानी एकदम चाँडो फलाउने मध्ये चाहिँ तपाईँहरू पनि पर्नुहुन्छ है क्या?
हामी पनि हजुर पढ्छौँ।
पर्नुहुन्छ है।
हजुर
कति जस्तो एक टिपाइमा नि वैशाखमा सुरुचोटि टिप्यौँ भन्नुभयो होइन, एक टिपाइमा चाहिँ कति टिप्नु भयो?
हजुर हजुर। सुरु सुरुमा चाहिँ 50-60 टिप्यौँ होइन, सेकेन्डदेखि चाहिँ 100 केजी टिप्यौँ, 100 टिप्यौँ।
हजुर। ए दोस्रो लटदेखि चाहिँ 100 केजीसम्म टिपाइ भयो है, त्यस्तो मजाले फल्यो है।
हजुर हजुर मजाले फलेको थियो।
ए यो अनि पोहोरको बोट चाहिँ तपाईँहरूले जुन यो पोहोरको बोट भन्नुभयो नि, कतिपय ठाउँमा त एक वर्षभन्दा हुँदैन भन्नुहुन्छ होइन, तपाईँहरूले चाहिँ पोहोरकै खोर्सानी अब वैशाखदेखि नै बेच्नु भएछ।
हजुर हजुर हजुर
यो चाहिँ कस्तो अहिलेसम्म अनि राम्रै उत्पादन दिँदो रहेछ त दिन त?
हजुर राम्रै छ हौ यहाँनिर। अब कसै ठाउँमा चाहिँ 1 वर्ष मात्रै हुन्छ भन्नुहुन्छ होइन, तर हाम्रो चाहिँ 2 वर्ष भयो।
हजुर, 2 वर्षै भयो।
हजुर आगो चाहिँ काम चाहिँ लाग्छ होला, तर आमदाम थोरै दिन्छ।
आगो चाहिँ काम लाग्दैन यो? अब आम्दानी थोरै हुन्छ।
हजुर त्यसले गर्दा अब 2 वर्षमा चाहिँ हटाउँछौँ नै। पोहोर पनि 2 वर्ष हटाएको थियौँ।
यसलाई पुरै पुरै उखालेरै फ्यालिदिनु, अब
हजुर उखालेर फ्यालेर फेरि खनजोत गरेर नयाँ रोप्नु पर्यो।
नयाँ रोप्नु पर्यो नि। अनि यो अकबरेको तपाईँहरूले जब दल राख्नुहुन्छ नि, अकबरेको दल चाहिँ खास चाहिँ कुन महिनामा राख्नुपर्छ?
हजुर हामीले चाहिँ यसपालि बिउ बिक्री गर्नुको लागि कहिले भने पुसमै राख्यौँ।
हजुर, पुसमै राख्नुभयो।
हजुर यसपालि चाहिँ
ए पुसमै दल राखेर बिरुवा उमारेर बिरुवा पनि बेच्नुभयो?
अझ बिरुवा बेच्यौँ त।
ए कसरी बिक्छ बिरुवा चाहिँ?
हामीले त सस्तै दियौँ हौ। हामीले यहाँबाट 5 रुपियाँ गोटा दियौँ होइन, तर अब अर्को पनि हुनुहुन्थ्यो बिचमा,
हजुर। ए तपाईँहरूले अरू कोही व्यापारीलाई दिनुभयो?
व्यापारीलाई दियौँ, उहाँले चाहिँ 7 रुपियाँ गोटा कसरी बेच्नु भएछ।
होइन, अब 1-2 रुपियाँ त व्यापारीले पनि खानु पऱ्यो होला होइन?
उहाँलाई पनि हामीलाई चाहिँ दिनुभयो त्यसरी नै।
ए 5 रुपियाँ गोटा चाहिँ तपाईँहरूले बेच्नुभयो।
हजुर।
कति बिरुवा उत्पादन गर्नुभएको थियो यसपालि?
हामीले यसपालि कति हो भयो होला हौ 12-15 हजार बिरुवा उत्पादन गरेको थियौँ।
15,000 जति।
हजुर
ए भनेपछि त अकबरले त तपाईँलाई त फाइदै फाइदा मात्रै गराउँदो रहेछ त।
हजुर, राम्रै गर्दैछ अहिलेसम्म चाहिँ।
अब 75,000 जतिको त बिरुवै बेच्नु भएछ होइन?
हजुर
ए यो जस्तो बिरुवा राख्दा के अरे बिउ राख्दाखेरि नि, त्यो मलाई बिउ राख्दाखेरि कसरी राख्ने, खनजोत कतिपटक गर्ने होइन, अनि मलजल के के राख्नुपर्छ भन्ने कुराहरू पनि मलाई भनिदिनु न।
हजुर हजुर। अब सुरुमा बिरुवा राख्दा त राम्रो राम्रो बोटबाट छानेर लाने दाना होइन।
हजुर, यहाँ छ हामीसँग त्यस्तो कुनै छ छान्न मिल्ने खालको, हामी प्र्याक्टिकलै चाहिँ देखाइदिउँ न यतिकोसम्म चाहिँ हुन्छ भनेर।
अब हिजो मात्रै यहाँ टिपेर त्यति यता भित्र हेरौँ न।
होइन, यो नपाकेको भए पनि त्यो साइज चाहिँ एउटा ठ्याक्कै देखाइदिनु न होला।
हजुर होइन, ठुल्ठुलो यसरी अब ठुल्ठुलो ठुल्ठुलो होइन, लाम्चो पनि होइन, यस्तो डल्लो डल्लो खालके क्या।
हजुर हजुर। ए एकदम डल्लो खालको छ।
डल्लो डल्लो गोलो, ठुलो पनि हेर्ने चिल्लो पनि हेर्ने, अहिले त्यो कक्रक्क कक्रेकोहरू त्यो दागीहरू भएको नहेर्ने होइन, त्यस्तो राम्रोलाई छानेर अनि फुटाएर मजाले धुनु पर्यो त्यसलाई।
हजुर। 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 ए फुटाएर त्यो जब बिया निकाल्छौँ हामी अनि धुनु?
त्यतिकै राख्यो भने चाहिँ ढुँडी आएर उम्रिँदैन। हजुर हजुर, मजाले धोएर मजासँग धोएर सफा बनाएर सुकाउने मजाले।
ए हजुर। ए
अनि मजाले सुकेपछि चाहिँ राख्यो प्लास्टिकमा, घाममै सुकाउने, टिनतिर सुकाउनु भएन, नाङ्लोमा पुरै अब के भन्छ चोयाको नाङ्लोमा।
घाममा सुकाउने कि धुवामा सुकाउने? घाममै सुकाउने। ए जस्तो सुरुमा सबभन्दा ठुलो राम्रो खालको खोर्सानीहरू हेर्ने होइन, अनि त्यसलाई बिया निकाल्ने।
हजुर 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 हजुर।
बिया चाहिँ यो नसुकाइकन काँचैमा भनेको पाकेपछि नसुकाइकनै ए धोइहाल्ने।
पाकेपछि फुटाउँदै धोइहाल्ने।
हजुर।
त्यसमा त्यतिकै राख्यो भने त ढुँडी आइहाल्छ नि त।
ए ढुँडी आउँछ। हजुर।
हजुर, अनि ढुँडी आयो भने उम्रिँदैन। अनि धोएर मजाले नाङ्लोमा सुकाउने, प्लास्टिकको नाङ्लोतिर पनि होइन, एकदम चोयाको नाङ्लोमा।
हजुर।
अनि मजासँग सुकाएर प्लास्टिकमा हावा नपस्ने गरेर राख्ने। अनि पछि छर्ने बेलामा चाहिँ मजाले कति दिन, 2 दिन 3 दिनसम्म अब सुरुमा भिजाउने, त्यो चाहिँ सुतीको कपडामा है फेरि बाँधेर भिजाउने।
ए हजुर। ए सुतीको कपडामा बाँधेर। हजुर।
अनि 2 दिन 3 दिन भिजेपछि फेरि निकाल्ने त्यसलाई मजाले। अब त्यो चाहिँ सुक्नु भएन, सुक्खा चाहिँ हुनु भएन, जस पानी चाहिँ अलिअलि हल्का त्यो बिहामा हुनुपर्छ।
हजुर।
यसरी निचर्दाखेरि सुक्खा भयो भने फेरि भिजाइहाल्ने, एक दिन निकाल्ने फेरि अर्को दिन एक दिन भिजाउने, अनि फेरि एक दिन गरेर त्यसको बिहा फुट्छ क्या, फुटेको जस्तो अलिकति देखिन्छ, अनि त्यहाँदेखि चाहिँ छर्ने लगेर बारीमा।
हजुर। हजुर। ए अनि चाहिँ छरिदिने।
हजुर, माटो त अब पहिला मजाले खनजोत गर्नु पर्यो।
माटो चाहिँ कसरी तयार गर्ने? हजुर।
अनि त्यसमा मल अब हामी चाहिँ बाख्राको र गाईकै मल मिक्स गरेर हाल्छौँ होइन, त्यसलाई फेरि मिक्स गरेर छोडिराख्छौँ प्लास्टिकले छोपेर मजाले।
हजुर।
अब 2-3 दिन छोपे पछाडि फेरि त्यसलाई फेरि खनजोतै गर्ने मजाले।
मल चाहिँ पाकेको कि काँचो हो?
पाकेको मल, एकदम पाकेको मल।
पाकेको।
हजुर हजुर, भए अझ सकेसम्म डढेलो लाएर लगायो भने झारले त्यति साह्रो दुःख दिँदैन।
हजुर, बुरबुर भएको मल चाहियो होइन? ए हजुर।
अब हाम्रो चाहिँ त्यस्तो चाहिँ गरेनौँ।
ए
अनि छोप्ने, त्यस पछाडि फेरि खनजोत गर्ने, 3-4 दिन राखेर त्यसलाई चाहिँ त्यहाँ अब किराहरू हुन्छ होइन, मर्छ त्यो तातोले गर्दाखेरि पनि मल्चिङले छोपिराख्ने।
हजुर।
अनि त्यसको 3-4 दिनमा फेरि खनजोत गरेर चाहिँ भ्याड राख्ने।
ए त्यसरी राख्ने।
हजुर,
यो ब्याड राखेको चाहिँ कति समय पछाडि उम्रिन्छ लगभग?
1 महिनामा उम्रिसक्छ।
ए एक महिनामा उम्रिन्छ। रोप्न तयार हुन्छ?
हजुर, उम्रिसक्छ। तयार त हुँदैन, जस बिरुवा चाहिँ उम्रिन्छ।
जस्तो अब
तयार त 2 महिनाहरू भएपछि रोप्नु मिल्छ मजाले नै।
2 महिना जस्तो भएपछि हुन्छ है।
हजुर
अनि जस्तो 2 महिना जति पछाडि रोप्न मिल्छ होइन, विशेष गरी चाहिँ यो कुन महिनामा चाहिँ बिउ राख्दा राम्रो हुन्छ, दल राख्दा?
हजुर। अब हामीले चाहिँ यो कहाँ भने रोङमै होइन, यो सूर्योदयमा लेक हो नि त, सूर्योदय भनेको त त्यहाँनिर पठाउनुको लागि चाहिँ उहाँ चाहिँ फागुनमै रोपिहाल्नुहुन्छ।
हजुर।
फागुन, ए फागुन होइन, चैत वैशाख, फागुनदेखि नै रोप्नुहुन्छ उँभो चाहिँ। त्यसले गर्दा हामीले चाहिँ यसपालि बिरुवा छिटो उत्पादन गरेको।
हजुर। ए छिटो उत्पादन गर्नुभयो। जस्तो फागुनमा रोपेको चाहिँ कहिलेतिर फल्छ लगभग?
हजुर, नत्र त फागुनमा रोपेको कहिले भने असार साउनतिर हुन्छ माथितिर।
ए भनेपछि चैत वैशाख जेठ असार साउन हाराहारी 5-6 महिना फल्न थाल्छ।
हजुर, फल्छ। हाम्रो चाहिँ यहाँ चाहिँ किन हामी चाहिँ यहाँनिर अलि ढिलो रोप्छौँ, वैशाखमा मात्रै रोप्छौँ।
ए यो चाहिँ अलिकति थोरै औलो भएर हो।
हजुर, छिटो फल्छ नि त यहाँनिर त, धेरै समय लाग्दैन।
हजुर।
माथि लेकमा चाहिँ अब धेरै समय लाग्छ। त्यसले गर्दा हामीले यसपालि उँभो पठाउनुको लागि चाहिँ छिटो बिरुवा छर्यौँ भनौँ न।
ए उँभो पठाउनको लागि।
हजुर हजुर, उँभोकै थियो माग अनि।
हजुर। ए भनेपछि तपाईँको चाहिँ यो चाहिँ पोहोरकै खोर्सानीहरू सबै?
हजुर, पोहोरकै हो।
यसलाई चाहिँ तपाईँले कटिङ गर्नुभयो गर्नु भएन यिनीहरूलाई चाहिँ?
यस यहाँ चाहिँ गरिनौँ।
यहाँ चाहिँ गर्नुभएको छैन?
हजुर, अब हामीलाई पनि त्यति साह्रो पहिलादेखि नगरेको हो नि त, यो गरेको थिएनौँ, अनि कस्तो हुँदो रहेछ भनेर यो चाहिँ कटिङ नगरेको होइन, कटिङ गरेको चाहिँ अर्को ठाउँ छ।
हजुर, कटिङ नगरेको र गरेकोमा चाहिँ कुनमा राम्रो फल्यो?
कटिङ गरेकोमा चाहिँ अलिक पातलो फल्ने रहेछ, ठुल्ठुलो फल्ने रहेछ, पातलो होइन।
ए हजुर,
यसमा चाहिँ ठिकैको बाक्लो, अझ धेरै फल्ने चाहिँ यहीँ रहेछ।
ए ठिकैको बाक्लो भनेपछि वजनको हिसाबले त बराबरै हुन्छ क्या त्यसो गर्दा नि?
उस्तो उस्तै हो हुन चाहिँ। कटिङ काटेकोमा चाहिँ टिप्नु चाहिँ सजिलो हुँदो रहेछ क्या, ठुल्ठुलो।
कटिङ गरेकोमा चाहिँ टिप्न सजिलो।
हजुर ठुल्ठुलो, अब टकटक यिनीहरूमा अलिकति सानो, हजुर बोट पनि बाक्लो, अलिक अप्ठ्यारो पनि हुने।
ए अलिक सानो सानो फल्यो होइन? हजुर। यता उँधो पनि कटिङ नगर्नु भएकै हो यो तलतिर?
यिनीहरू कटिङ गरेको छैन हामीले, छैन।
ए यो यतापट्टि गर्नुभएकै छैन। तपाईँको त अहिले अब पहिले हेर्दा चाहिँ घाँसले खोर्सानी जितेको थियो होइन, अहिले चाहिँ खोर्सानीले घाँस जितेछ फेरि।
हजुर
जाउँ तल्लो बारीमा जाउँ।
हुन्छ।
ए अनि खोर्सानी यसपालिको टिपाइ चाहिँ नि
हजुर
यो वैशाखदेखि टिप्नुभयो होइन, जेठ असार, अब वैशाख र जेठभरि भनौँ न, असार त भर्खर सुरु हुँदैछ, वैशाख जेठभरिमा चाहिँ कति जति टिप्नुभयो अनुमानित?
हजुर, हामीले वैशाख, हजुर हामीले त्यस्तै 500-700 जति टिप्यौँ हौ केजी।
500-700 केजी।
हजुर
मूल्य कसरी थियो?
600, सुरुमा 600, अहिले चाहिँ 480।
600ले बेच्नुभयो है, अहिले चाहिँ 480 भनेपछि हाराहारी 4 लाख 4.5 लाख रुपियाँ यसपालि पनि आम्दानी भयो।
हजुर अहिले 2-3 हप्ता भयो घटेको छ। हजुर भयो।
जस गर्न सक्दा राम्रै हुने रहेछ होइन,
हजुर यतिखेर निकाल्न सके चाहिँ आम्दानी राम्रो हुन्छ।
राम्रै हुँदो रहेछ।
हजुर
त्यही भएर पनि तपाईँले कटिङ नगरी यो पोहोरकै बिरुवा राखेर निकाल्नुभयो होइन?
हजुर हजुर, यस्तो थियो कि यहाँनिर के भयो भने अब मजाले टिप्दै टिप्दै गर्दा मजाले मुना पनि आयो।
हजुर,
अब त्यही त हो नि, मुना आउँदा आउँदै काट्नु पनि माया लाग्यो होइन।
राम्रो देखियो होइन?
हजुर राम्रो देखियो, त्यही भएर हामीले काटेनौँ यतापट्टि, उता चाहिँ काट्यौँ, फर्स्टै काट्यौँ।
हजुर
अब त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भनेर ट्राई गऱ्यौँ, राम्रै हुँदो रहेछ कटिङ गर्दाखेरि पनि।
हजुर, राम्रै भयो है।
हजुर
ए यो पनि फलेछ नि होइन रुख टमाटर?
हजुर हेर्नु न कति मजाले फलेको छ।
के भन्नुहुन्छ यसलाई राई भाषामा?
हामी त खै रुख टमाटर, खै कुन भाषा चाहिँ कुन,
राई भाषामा याद भएन?
मलाई त आउँदैन भाषा त।
ए आउँदैन?
हजुर अब आमा बाजे बोजूले त नबोल्नु भएको होइन, हामीलाई त के आउँथ्यो र।
ए यता उँधो पनि छ नि तपाईँको,
हजुर छ, तलसम्म छ।
तलैसम्म छ नि, यो डिलबाट देखिन्छ उँधो?
हजुर अलिअलि देखिन्छ होला हौ।
यो खोर्सानी खेती गरौँ भनेर चाहिँ नि, जस्तो अब खोर्सानी खेती यसपालि गरौँ भनेर चाहिँ कसरी चाहिँ, ए ऊ तलसम्म रहेछ नि त घाँस र खोर्सानी बराबर नै रहेछ नि।
हजुर हेर्नु, हजुर हजुर हजुर
तपाईँहरूको त्यो काँला चाहिँ अलि अल्गो अल्गो छ कि क्या हो?
अल्गो पाखेबारी। हजुर हजुर
पाखाबारी अब जस्तो काँला अल्गो अल्गो होइन, अनि यसो माथिबाट अरूले हेऱ्यो भने त खोर्सानी बारी देख्दैन यहाँ।
देख्नुहुन्न, जानै पर्छ छेउमा। अलिक फेरि यो धुसहरूले गर्दाखेरि पनि छलिन्छ।
हजुर, अहिले यो ढुसहरू पनि राम्रो आएको रहेछ नि त नि।
हजुर गाईबस्तु छ, मल चाहिन्छ, के गर्नु, गाई दुईवटा।
गाई बस्तु पनि पाल्नै पर्यो। गाई त कतिवटा पो छ? दुईवटा छ।
हजुर
अब घाँस पनि दिनु पऱ्यो, मल पनि चाहियो होइन।
हजुर
ए यो सबै यो ऊ तलतिर पनि जुन देखिएको छ नि त्यतातिर नि फल्न चाहिँ सबै फलेकै छ।
हजुर हजुर फलेकै छ।
ए जस
अस्ति अलिक अगाडि आउनुभएको भए तपाईँ छक्क पर्नुहुन्थ्यो नि, कस्तो धेरै फलेको थियो, बोटले नथाम्ने थियो।
त्यस्तो फलेको है। हजुर,
अहिले त अब सकिँदै गयो भनौँ न, एकलट्ट अब सकियो भन्दा पनि हुन्छ।
एक लट सकियो अब।
अब हजुर फेरि अब यो यिनीहरू नयाँ मुनाले फुलेर फल्ने हो।
ए यो नयाँ मुना फुलेर यो अब
हजुर अब यसले चाहिँ यिनीहरू चाहिँ पछि कार्तिक मङ्सिरसम्मै फल्छ यिनीहरू चाहिँ, त्यहाँदेखि चाहिँ हजुर अलिकति अब बिचमा बिसाउँछ नि त, अनि बिसाए पछाडि चाहिँ अब फुल्नु थालेकोले चाहिँ पछिसम्म कार्तिक मङ्सिरसम्मै फल्छ।
मङ्सिरसम्मै फल्छ नि। हजुर, भनेपछि त तपाईँको कस्तो भने अब यो वैशाखदेखि बेच्न थाल्नुभयो होइन, कार्तिक भनेपछि त मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख केही समय चाहिँ रहने रहेछ, 4-5 महिना चाहिँ नफल्ने रहेछ, फेरि सुरु गर्ने रहेछ।
हजुर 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 होइन होइन फल्छ यो त अब फलि नै राख्छ कि त्यतिखेरको समयसम्म चाहिँ हुन्छ क्या यो। अब नयाँ बोटले चाहिँ यिनीहरू यो जुन मुनाहरू आएको छ नि तिनीहरूले चाहिँ त्यतिखेरसम्म आम्दानी दिन्छ।
ए त्यति ए त्यतिन्जेलसम्म चाहिँ दिन्छ भनेपछि त यो त प्रायः जहिले नै फल्छ कि क्या हो?
हजुर दिन्छ। खै हाम्रो कहिलेदेखि चाहिँ कति 2 महिना 3 महिना मात्रै फलेन हौ।
अनि चाहिँ फल्यो है।
हजुर आफूलाई घरमा खानु छरछिमेक बाँड्नु पुगिरह्यो 24 अब 12 महिना होइन।
हजुर,
अब बेच्नलाई चाहिँ 2 महिना जति रोक्यो भनौँ न हाम्रो त्यस्तो।
ए बेच्न चाहिँ 2 महिना जति रोक्यो है।
हजुर
यसमा मलहरू चाहिँ के के प्रयोग गर्नुभयो?
मल चाहिँ हामीले गाईको र बाख्राको मात्रै लगाउँछौँ।
ए गाई र बाख्राको मात्रै?
हजुर
हजुर, त्यो जस्तो बाख्राको जुन मल लगाउनुहुन्छ नि जुत्तोहरू, त्यो पनि सबै पाकेकै लाउनु पर्यो?
अनि गाउँ लाउँछौँ। हजुर हजुर पाकेकै लाउँछौँ।
अनि कसरी, जस्तो मलाई एउटा कुरा चाहिँ बताइदिनुहोस् न, यहीँ यो बोटमै बताइदिनुहोस् न, यसमा हामीले मल लगाउँदाखेरि चाहिँ कसरी लगाउने?
हजुर भन्नु त। हजुर हजुर
यो मल्चिङ निकालेर त्यही मुनि लगाउने कि कसरी गर्नुपर्छ?
लाउँदैनौँ हामी, यसरी उचाल्ने होइन। अब यहाँ हेर्न, यो फाटेको त्यही मलहरू लाउँदा यसरी घुमाएर हातले मुठी मुठी बाख्राको जुत्तो लाउने, फुरफुर हुन्छ नि त, त्यसरी लाउने।
हजुर। ए ए घुमाएर मुठी मुठी। हजुर
अनि गाउत लाउँदाखेरि अब जस्तै 1 लिटरमा 3 लिटर पानी मिक्स गरेर फेदमेदमा लगाइदिन्छौँ, अनि छिर्छौँ पनि माथि।
हजुर। ए किरामिरा लाग्यो भने पनि त्यसरी नै हो?
गाउतले पनि भाग्छ नि।
ए गौतले पनि भाग्छ।
हजुर, गाउत लाउँछौँ होइन।
हजुर।
अनि टिम्बुर लाउँछौँ हामी।
ए टिमुर पनि लाउनुहुन्छ।
हजुर, टिम्बुरको झोल बनाएर लाउँछौँ, किरा भाग्छ।
हजुर।
अनि अरूहरू तितेपाती अनि सुर्तीले पनि भाग्छ।
ए सुर्तीले पनि भाग्छ है।
हजुर, पत्ता सुर्तीले अब भिजाएर स्प्रे गऱ्यो भने भाग्छ।
भनेपछि यो खेती गर्न थालिकन प्रायः सबै कुरा आउनु थाल्यो।
हजुर, आउँदो रहेछ क्या, कसरी भगाउने भन्ने हुन्छ नि त।
सिकियो होइन?
अनि सिकिँदो रहेछ गर्दै जाँदाखेरि। कति पहिला त अब जानिएको थिएन होइन।
सबै सिक्नुभयो। हजुर।
अनि हामीले यसलाई खुर्सानी पनि लगायौँ, खुर्सानी भिजाएर हजुर भगायौँ, त्यो भाग्छ भन्नुभयो होइन, लगायौँ।
ए खुर्सानी नै बिजाएर। हजुर।
तर त्यो चाहिँ छिट्नु गाह्रो हुँदो रहेछ क्या, आफूलाई नै पोल्ने, अनि सकिएन त्यो चाहिँ।
आफैलाई पोल्यो। हजुर। ए ए हजुर।
एक दुई पटक चाहिँ प्रयोग गऱ्यौँ नै, अब कतिको भाग्दो रहेछ भनेर होइन।
हेर्नलाई विचार गर्नलाई।
हजुर गऱ्यौँ।
ए ए जस्तै यो खोर्सानी र कफी एकै ठाउँ रोप्नुभयो फेरि?
हजुर, यो पहिलाकै कफी हो। पहिला यहाँनिर खुर्सानी थियो नि पहिलाको, त्यहीँनिर यो थियो बिचमा।
पहिलेकै हो? हजुर। ए ए
यसलाई पनि सेप चाहिने रहेछ क्या।
ए यसलाई पनि?
हजुर, हामीले खुल्ला बारीमा लगाएको मऱ्यो, जगेर पनि मऱ्यो। यहाँ चाहिँ पहिला खुर्सानी थियो, त्यसको सेपले हेर्नु न, अब 2 वर्ष 3 वर्ष भयो हेर्नु, मजाले फल्दैछ त्यो बोटहरूले, फल्नु थाल्यो।
हजुर। कस्तो राम्रो राम्रो फल्न थालिसक्यो। ए ए यसमा नि नयाँ बोटमा।
यसपालिबाट फलेको, कस्तो मजाले फलेको छ हेर्नु न। हजुर, ए नयाँ बोट यिनीहरू,
ए ए कस्तो लटरम्म फलेछ त नि यो बोटमा त।
हेर्नु न कस्तो मजाले, यसपालि नै हो यो फलेको, हेर्नु न।
ए ल कस्तो राम्रो फलेछ। यसपालिदेखि कफी पनि सुरु भयो अब।
अन्त हजुर सुरु भयो
ए यो चाहिँ तपाईँले पुरानो बोट काटेर गर्नुभएको थियो कि नयाँ बिरुवा रोप्नुभयो?
कफीको भन्नुभयो।
हजुर।
यो त नयाँ बोट हो।
नयाँ बोट हो?
हजुर, सबै नयाँ।
ए नयाँ बिरुवा ल्याएर रोप्नुभयो।
हजुर,
यो बिरुवा कसरी पर्यो गोटाको?
यो कसरी पर्यो? यो गाउँपालिकाबाट अनुदानै थियो, हामीले हाफ पैसा तिर्यौँ होइन, अनि आधी गाउँपालिकाले।
हजुर। ए आदि तपाईँहरूले आदि गाउँपालिकाले भनेपछि अब यो बारीमा चाहिँ खोर्सानी पनि लटरम्मै हुने भयो, कफी पनि हुने भयो, फाइदै फाइदा।
हजुर हजुर हजुर,
अरू के के छ बारीमा तपाईँको?
हाम्रो त यस्तै खुर्सानीहरू छ हौ, अनि अदुवा छ अलिकति,
अदुवा कति जति रोप्नुभयो यसपालि?
2-3 मन मात्रै छ यसपालि।
यो 2-3 मन जति।
अदुवाले चाहिँ अलिक हामीलाई घाटा लगायो यसपालि।
अदुवाले चाहिँ अलिक घाटा लगायो।
हजुर, सुरुमा अब राम्रो भाउ आएको थियो, त्यतिखेर भाउ राम्रो आउँछ भनेर राख्यौँ होइन, पछि त्यही 3000ले बेच्नु पऱ्यो, त्यही भएर।
हजुर। पछि चाहिँ अदुवाले चाहिँ घाटा लगायो।
हजुर हजुर, अदुवाले चाहिँ घाटा लगायो, नजानेर भनौँ न, नजानेर नै हो।
यो नजानेर है। यहाँबाट हेर्दा त तपाईँको यो सबै बारी तपाईँको हो?
हजुर, सबै हो, माथि माथिसम्म।
ए माथिसम्मै तपाईँहरूको है?
हजुर, माथिसम्मै खुर्सानी छ नि हाम्रो।
ए माथिसम्म पनि छ?
हजुर, खुर्सानी नै छ।
भनेपछि यो जस्तो अब यता पर जङ्गलमा चाहिँ छैन होइन, यो अनि यता तलतिर है, यो सबै खुर्सानी।
हजुर हजुर,
तपाईँहरूको ठाउँ पनि राम्रो रहेछ हौ। यो पानी राम्रै छ होला होइन?
ठिकैको छ। हजुर, पानी त छ, पानी हजुर, पानी त 1100 मिटर टाढोबाट छ हाम्रो पानीहरू चाहिँ।
पानी पनि राम्रै छ यहाँ खानेपानी?
हजुर हजुर, एउटा पानी सिँचाइ गर्नुको लागि ल्याएको त्यो पानी चाहिँ खानुलाई त छ, बेलुका र बिहान आउँछ एक ठाउँ, त्यो सबै अब मिलेर ल्याएको पानी हो होइन।
ए सिँचाइको लागि। हजुर। ए सबै मिलेर।
हजुर, एउटा अर्को पनि छ सानो सानो, ठिकैको खानु पुग्छ त्यो चाहिँ।
हजुर हजुर।
आफ्नो व्यक्तिगत चाहिँ दुईवटा छ भनौँ न।
आमा पनि तपाईँको प्रगतिको कुरा सुनेर त मक्ख पर्नुहुन्छ होला है?
हेर्नुहोस् न कस्तो मजाले फलेको छ क्या, मैले यस्तो फल्छ भनेर सोचेकै थिइनँ।
हजुर।
हेर्नु न कति मजाले यसपालि नै फर्स्ट हो यो फल्दै गरेको।
यो फलेको भनेपछि यसपालि कति बोट जति फल्यो कफी?
हजुर,
करिब
छ होला 50 बोट जति।
50 बोट जतिमा सुरु भयो यस भनेपछि अब।
हजुर हजुर, हामीले रोप्नु चाहिँ 500 रोपेको हो होइन, तर खुल्ला बारीमा रोप्दाखेरि राम्रो नहुँदो रहेछ, मऱ्यो क्या सुक्खा लागेर, सिँचाइ त गरेको तर पनि नहुने रहेछ।
हजुर। ए ए ए हजुर।
यसलाई ओजेल चाहिँ चाहिने नै रहेछ।
ओजेल अनिवार्य चाहियो नि।
हजुर,
यो खोर्सानी चाहिँ कहिले कुन महिना रोप्नु भएको यतातिर?
यो त हामीले त 1 महिना भयो यो रोपेको।
एक महिना भयो।
हजुर, होइन यो चुडाइदिएको हामीले।
यो केले चुड्यो कि आफै गोडमेल गर्नु? ए चुडाइदिनु भएको?
हजुर, यो चुडाइदिएको।
यो चुडाइदिँदा के हुन्छ?
अहिले हाँगा आउँछ भनेर हाँगा राम्ररी फेददेखि झ्याम्मा भएर आउँछ नि त, टुप्पा चुडायो भने, त्यही भएर त्यो चाहिँ चुडाइदिनु भएको।
हजुर। ए यो चाहिँ यसरी।
यो चाहिँ हामीले पहिला यहाँ पनि पोहोर पनि खुर्सानी नै थियो होइन, अब अर्कोचोटि लाउँदा राम्रो हुन्छ कि हुँदैन भनेर यो चाहिँ ट्राई गरेको।
हजुर। ट्राई गर्नुभएको।
हजुर, यसपालि यहाँ ट्राई हो।
यसो लक्षण कस्तो छ त यसो हेर्दाखेरि?
खासै राम्रो चाहिँ दोहोऱ्याएर चाहिँ लाउनु नहुला जस्तो छ हौ,
ए खासै दोहोऱ्याएर लाउँदा चाहिँ खासै राम्रो नहोला जस्तो बुझ्यो।
ए राम्रो हुँदैन जस्तो बुझियो क्या अहिले होइन, त्यति राम्रो छैन पोहोरको जस्तो यसपालि।
भनेपछि जस्तो अब यो मासतिर तपाईँहरूले काट्नुहुन्छ नि, यो उखालेर फेरि रोप्दा चाहिँ अलिकति समस्या होला जस्तो बुझ्यो।
हजुर। समस्या हुने रहेछ,
भनेपछि यसलाई चाहिँ ठाउँ फेर्नुपर्छ क्या?
ठाउँ फेर्नुपर्ने रहेछ। 2 वर्षदेखि चाहिँ अरू केही बाली लाएर होइन लगाइयो भने चाहिँ राम्रो हुन्छ जस्तो छ।
हजुर। ए एक वर्ष जति अरू केही बाली लगाइदिने अनि फेरि राम्रो हुन्छ अनि फेरि सुरु गर्ने।
हजुर हजुर हजुर।
भनेपछि आगो यहाँ खोर्सानी अलिक कम्ती खान पाइन्छ कि क्या हो?
खुर्सानी अलिक कम्ती नै हुन्छ होला। हेरौँ अब के हुन्छ यिनीहरू। अब अहिले त त्यति राम्रो राम्रो नतिजा थाहा पाइएको छैन नि त, अब यिनीहरूले कस्तो गर्छ त्यही अनुसार हुन्छ।
हजुर। यो कस्तो फल्छ, कतिको बढ्छ होइन।
हजुर हजुर।
यता पर नि खोर्सानी लाउनु भएको?
खुर्सानी नै छ।
ए अलैँची चाहिँ भएन है तपाईँहरूको?
हजुर, यहाँ अलिक सुक्खा लाग्छ हौ अलैँचीलाई चाहिँ।
अलिक सुक्खा लागेर भएन नि।
हजुर।
ए यो चाहिँ कुन महिना रोप्नु भएको खोर्सानीहरू यहाँले चाहिँ?
यो अस्ति वैशाखको 15तिर मात्रै रोपेको हामीले यो।
वैशाख 15तिर।
हजुर, वैशाख 15 भन्दा पनि लगभग अलिकति अगाडि हो कि क्या हो, 10-12 गतेतिर रोपेको यिनीहरू हामीले।
ए र पनि यतिको भइरहेछ। हजुर, 10-12 गतेतिर।
हजुर,
यिनीहरूको चाहिँ टुप्पा चुड्नु पर्दैन,
यिनीहरूको चुडेको छैनौँ।
बेला हुँदैछ?
हजुर, चुड्दा पनि भयो, नचुड्दा कुनै नचुड्दा पनि त्यसरी आएको छ होइन, कुनै सिधै गएकोलाई चाहिँ चुडाएको हामीले।
हजुर। ए सिधै गएकोलाई चाहिँ चुडाउनु भएको।
हजुर
ए फेरि हामी अर्को खोर्सानी बारीमा आइहाल्यौँ नि यतापट्टि। अघि त्यहाँ घाँसै घाँस मात्रै देखिँदै थियो, फेरि यता सुरु भयो नि।
हजुर हजुर हजुर
के हुने रहेछ जस्तो अब व्यावसायिक रूपमा नि, तपाईँ त अहिले त व्यावसायिक रूपमै गर्दै हुनुहुन्छ होइन खोर्सानी खेती।
हजुर हजुर
व्यावसायिक रूपमा चाहिँ खोर्सानी खेती गर्दाखेरि निराश चाहिँ हुनुपर्ने रहेछ कि रहेनछ?
हजुर।
अरू खेतीभन्दा यो कतिको सजिलो अप्ठ्यारो के छ यो?
निराश चाहिँ हाम्रो चाहिँ अब बजार पनि राम्रै छ होइन, त्यसले गर्दा त्यस्तो निराश हुनुपर्ने अवस्था चाहिँ अहिलेसम्म भोगिएको छैन र छैन।
हजुर, त्यस्तो भोगिएको छैन है।
अहिले माग चाहिँ अत्याधिक छ, पुर्याउन चाहिँ अलिक गाह्रो भइरहेछ।
हजुर, पुर्याउनु चाहिँ गाह्रो भएको छ।
हजुर
यतातिर अरूले नै यसरी उत्पादन गर्दै हुनुहुन्छ यो बेमौसमी भनौँ न, अहिले अब मौसम होइन नि त, सिजन त ठ्याक्कै होइन नि त होइन, कि कसरी बुझ्नु मैले?
हजुर, र पनि अलिअलि अब सिजन लागेकै हो अब चाहिँ।
अब चाहिँ जस्तो वैशाख त सिजन होइन नि होइन, भनेपछि तपाईँले चाहिँ जस्तो बेमौसमी नै फलाउँदा चाहिँ ज्यादा नाफा भयो यता त त्यसमै हुन्छ है, सिजनमा अलिक कमै हुन्छ।
हजुर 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 हजुर, त्यहीमा हो, नाफा त त्यसमै हुन्छ। हजुर, मौसमीमा त अब मौसममा त सबैले उत्पादन गर्नुभएको हुन्छ नि त, त्यतिखेर अब धेरै उत्पादन भएपछि अब के भन्छ भाउ कम्ती भइहाल्छ होइन, कम जति बेमौसमी निकाल्यो त्यति राम्रो भाउ हुन्छ।
हजुर हजुर। त्यही त तपाईँहरूको खोर्सानी अब अहिले पनि अब यो देखिरहेछ होइन, अब टिप्दै पनि हुनुहुन्छ।
हजुर हजुर
जस्तो नि अर्को एउटा कुरा मलाई भनिदिनुहोस् न, अब तपाईँहरूको त यो त एकदमै चाहिँ पानी आइरहने ठाउँ, चिसो ठाउँ होइन, यो पानीले चाहिँ यसलाई असर गर्यो कि गरेन?
हजुर हजुर। असर खासै गर्दैन, किनभने यहाँनिर चिम्टे माटो छैन नि त, बलौटे माटो छ क्या, त्यसले गर्दा छिटो पानी बगेर गइहाल्छ, अनि त्यो भएर त्यति समस्या भएको छैन।
ए हजुर। त्यो सकेसम्म चाहिँ बलौटे माटोमा फाइदा गर्दा राम्रो होइन?
अलिक। हजुर, चिम्टे माटोमा चाहिँ के हुन्छ भने पानी रहिबस्छ होइन, अनि चिसो भएपछि यो पाटे यस्तो लाग्छ क्या रोग, यस्तोमा पाटे एकपट्टि स्याप्प सुकेको हुन्छ, एकपट्टि राम्रो हुने हुन्छ क्या, त्यो ज्यादा चिसो भयो भने चाहिँ।
ए हजुर। ए यसको नाम चाहिँ पाटे, ज्यादा चिसो भयो भने यहाँ चाहिँ।
यहाँ चाहिँ त्यस्तो छैन, त्यही भएर हाम्रो अब उँभो सूर्योदयतिर चाहिँ चिसो छ नि त, त्यही भएर त्यतातिर बिउमा चाहिँ ज्यादा पाटे रोग लाग्यो, हाम्रोमा चाहिँ लागेन, त्यही भएर माग उँभो भयो क्या सबै हाम्रो बिउको माग चाहिँ।
हजुर। ए ए भनेपछि त्यही भएर बिउको क्वालिटी यहाँ राम्रो निस्कियो।
हजुर, त्यही भएर उँभो गयो क्या हाम्रो सबै बिउ रोङमा भन्दा पनि सूर्योदयमा ज्यादा भयो।
हजुर। अनि यसमा नि अर्को कुरा मलाई एउटा भनिदिनुहोस् न, जस्तो यो खोर्सानीमा यो बोटहरू मर्ने क्रम चाहिँ कतिको हुने रहेछ, कतिको तपाईँले कतिको भोग्नु पर्यो त्यो चाहिँ?
हजुर, भन्नु त। हजुर, हाम्रो त खासै मरेन,
मरेन है, यो बोट मरेन, तपाईँले लगाउनु भएको चाहिँ सबै राम्रो छ।
राम्रो भयो, मरेन यसपालि। ए पोहोर त झन् एउटा दुइटा मात्रै होइन, त्यस्तो अब कुनै ठाउँमा त धेरै मऱ्यो भन्नुहुन्छ, हाम्रो चाहिँ त्यस्तो चाहिँ मरेन।
त्यस्तो भएन है। तर तपाईँहरूको जे होस् अब यसो हेर्दा बारी चाहिँ नदेखिने होइन, तर ऊ परसम्म पनि खोर्सानी परसम्म, अनि यो यतापट्टि पनि अब पल्लै छेउसम्म होइन, ऊ त्यहाँ अलिकति अलैँची घाँस, यतापट्टि खोर्सानी, जे होस् सबै थोक छ नि, कफी पनि छ।
हजुर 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 हजुर।
अनि यो फलफुल जस्तो मैले अर्को कुरा देखेँ क्या, यो आरू अब अन्तत यो सबैतिर जान्थ्यो, तपाईँहरू चाहिँ बेच्नुहुन्न यो चाहिँ?
बेच्दैनौँ हामी त। होइन, ल्याइ चाहिँ माग्नुहुन्छ कि तर लगिँदैन।
कति लानु कति लानु भनेर?
माग्नु भएको थियो 50 रुपियाँ केजीले माग्नु भएको थियो, होलसेल माग्नु भएको थियो, तर दिनौँ हामीले
हजुर। ए हजुर। यो दिगदारी लाग्यो?
टिप्न बोक्नु। अनि हामीले त्यसै पनि आएर टिपेर लानु भनेको उहाँहरू मान्नु भएन क्या, मान्नु भएन।
उहाँहरू पनि आउनुभयो होइन, त्यसै पनि अप्ठ्यारो भयो होला नि त उहाँहरूलाई पनि त्यतिकै लानलाई।
उहाँहरूलाई अप्ठ्यारो भयो कि के भयो होइन, आएर लानुहोस् भनेको मान्नु भएन।
हजुर।
अब बरु ल्याइदिनु, तपाईँहरूको बाटो खर्च बरु दिन्छौँ भन्दै भन्नु थियो, हामी लगेनौँ। तर
यो चाहिँ तपाईँको आमाले माइतीबाट दिएको 2 किलो खोर्सानीकै नतिजा हो नि यो सबै होइन?
हजुर
यो खोर्सानीहरू
हजुर हजुर। यो बिउको लागि चाहिँ खास गरेर दिनुभएको चाहिँ होइन, उहाँहरूले आउनुभएको थियो, खाना दिनुभएको थियो।
खाना दिनुभएको, खाना पठाउनु भएको छोरीलाई।
हजुर, अनि दिनुभएको थियो, राम्रो राम्रो थियो होइन। अनि राखौँ न हामी पनि वहाँनिर फल्दा यहाँ पनि फल्छ कि भनेर ट्राई गरेको थियौँ, राम्रै भयो।
यो त्यो 2 किलो खोर्सानीले जम्मा कति नाफा कमाइसक्नुभयो अहिलेसम्म?
हामीले पो भयो 12-15 लाख भइसक्यो कमायो।
कमाइयो नि, अझै 1-2 लाख त आउँछ होला।
1-2 लाख होइन, आउँछ, धेरै आउँछ। 1-2 लाख त अब यिनीहरू यस अब एक महिना टिप्दा ओर्दै आउँछ, राम्रै हुन्छ।
राम्रै हुन्छ है। जस्तो अब अहिले के छ भने नि अधिकांश हजुर
अब हेर्नु न, हेर्दा यस्तो बोट राम्रो त्यति राम्रो छैन, तर फल राम्ररी फलेको छ।
फल राम्रो, जस्तो अब यहीँ पनि हेर्नु न, जस्तो फलेको ठाउँमा राम्रो फलिरहेछ होइन, यहीँ पनि देखिरहेछ।
हजुर हजुर,
अब यो दानाहरू राम्रो छ, यता भित्रभित्र पनि छ। अब सबै कुराहरू त होइन,
भित्र राम्रो छ, उता आउनुहोस् न यता राम्रो।
ए उतापट्टि पनि राम्रो छ है।
हजुर,
ए जे होस्, यो खोर्सानी खेतीले चाहिँ तपाईँलाई मनग्गै नाफा भयो।
राम्रै भयो। पहिला हामीले अरू अरू खेती पनि गरेको थियौँ कि त्यसमा चाहिँ खासै भएन।
हजुर
हामीले इस्कुस खेती गऱ्यौँ, इस्कुस सुरु सुरुमा राम्रो हुने, पछि 200-300 हुने हो, अनि गाह्रो भयो त्यो चाहिँ।
हजुर हजुर।
यहाँ हेर्नु न, यिनीहरू हामीले कटिङ गरेको हो।
ए यो बोट चाहिँ कटिङ गर्नुभएको?
यहाँ हेर्नु न, यहाँहरू यता यिनीहरू कटिङ गरेको हेर्नु न, यो कटिङ गरेकोहरू चाहिँ यस्तो छ, राम्रो छ।
ए यो कटिङ गर्दा चाहिँ कहाँ कहाँ काट्नुपर्छ यसलाई?
हेर्नु न, हामीले यसरी नै काटेको यो। अब कटिङ गर्दा यिनीहरूलाई यहाँ यसरी यहाँ काट्ने, एउटा आँखा चाहिँ छोड्नु पऱ्यो क्या, पछि अर्को ताल टुसा आउनुलाई।
ए ए ए हजुर। ए एउटा आँखा चाहिँ छोडिदिनुहुन्छ।
हजुर, आँखा छोडेर काट्नु पऱ्यो यसरी।
ए
अब यसो काटेर।
हजुर। ए त्यति गरेपछि जस्तो राम्रो फल्यो पनि होइन।
हजुर हजुर, राम्रो फल्यो, ठुल्ठुलो फल्ने क्या यस्तोमा चाहिँ कटिङमा चाहिँ अलिक सानो सानो, तर बाक्लो चाहिँ उयोमा कटिङ नगर्दा फल्ने रहेछ।
ए कटिङ नगर्दा चाहिँ अलिक सानो सानो नै देखियो होइन।
यिनीहरू अलिक पातला होइन, तर ठुल्ठुलो फल्ने।
हजुर, ठुल्ठुलो फल्यो है।
हजुर, हेर्नु न, अब कटिङ गरेकोमा राम्रो छ बोट नि त, पोहोरकै बोट हो नि त।
अब यो होइन दानाहरू पनि राम्रो छ नि त, बोट पनि राम्रो छ होइन।
हजुर, राम्रो छ।
तर पनि जे होस् कटिङ गर्दा अलिकति ठुलो क्वालिटीयुक्त जस्तो देखियो होइन।
हजुर हजुर हजुर,
कटिङ नगर्दा चाहिँ सानो भयो, तर खोर्सानी चाहिँ एक नम्बरै फलो फल्नु छ।
एक नम्बरै फल्यो।
हजुर,
माग पनि राम्रै छ हाम्रो खुर्सानीको।
माग राम्रो छ।
किनभने अरूको खोर्सानी चाहिँ ल्याए पछाडि भोलिसम्ममा आधी फ्याँक्नुपर्ने हुन्छ अरे होइन, त्यसरी नै भन्नुहुन्छ। अब हाम्रो चाहिँ त्यसरी फ्याँक्नु पर्दैन, बरु ओइलिएर जान्छ, त्यो कुदैन।
भनेपछि तपाईँहरूको त्यो कुँगेर चाहिँ फ्याल भनेपछि जस्तो अब यो अर्ग्यानिक खानेकुरा अलि टिक्छ नि त, त्यही भयो नि।
हजुर हजुर, त्यही पनि भएको होला। हजुर
तपाईँहरूको यो अर्ग्यानिक भयो, यो टिक्ने भयो होइन।
हजुर हजुर,
अब अरूले विषादी पनि हुन त विषादी पनि प्रयोग हुन्छ होला नि अरू अरूकोतिर चाहिँ,
गर्नुहुन्छ गर्नुहुनेले, हामी चाहिँ गर्दैनौँ, तर विषादी चाहिँ गर्दैनौँ, हामी बनाएरै हान्ने हो।
कतिपयले आफै बनाउने आफै हान्ने।
हजुर, आफै हान्ने हो।
अनि यो खोर्सानी खेती गर्दा नि जस्तो अब आम्दानी त देखिन्छ होइन, आम्दानी चाहिँ देखियो, खर्च पनि त छ नि त, छन त होइन।
हजुर हजुर हजुर, खर्च त छ नि, खर्च त आमदाम मात्रै भनिन्छ होइन, खर्च छ।
हजुर
अब डेली यहाँनिर म मात्रै त हो घरमा, यहाँनिर डेली खेतालै लाउनुपर्छ।
हजुर
खेताला नलाए त अनि आफू पनि अब खाजा बनाउने, चिया ओसार्दा ओसार्दा ठिक्क हुन्छ।
हजुर,
अनि खेतालै हो सबै काम गर्ने त।
सबै खेताले है।
हजुर, आफू त यसो साथी।
अनि सुन्नु न, जस्तो अब तपाईँको उमेरको होइन, तपाईँको उमेरको अथवा चाहिँ अहिले अलिकति ग्रामीण भेगमा बस्नुहुने मानिसहरू पनि सहर नै बढी रोज्नुहुन्छ है।
हजुर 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 हजुर
तपाईँ चाहिँ फेरि अब यता खोर्सानी बारी कृषिमा तपाईँ लाग्नु भएको छ है।
हजुर हजुर,
कहिलेकाहीँ चाहिँ आ यो कति दुःख गर्नु हो, सहरतिर जाउँ जस्तो लाग्दैन?
कहिले कहिले चाहिँ लाग्छ क्या, गर्दा गर्दा चाहिँ हैरानी लाग्छ होइन, थकित हुँदा चाहिँ त्यस्तो लाग्छ। तर पनि तर पैसाहरू आउँदाखेरि चाहिँ यही गर्नु रहेछ जस्तो लाग्यो मलाई।
आहा, काम त यो पो रहेछ।
पैसा त कस्तो मजाले आउँछ नि त होइन। त्यतिखेर चाहिँ अब यही गर्दा चाहिँ पैसा आउने त अब सहरमा बसेर पनि के गर्नु होइन। अनि हेर्न यो हजुर यिनीहरू अब यो हेर्नु न, अस्ति एकलट फलेर अब यो नयाँ स्टार्ट भयो।
काम त यही पो रहेछ भन्ने हो। हजुर। ए अब यो जस्तो यो चिचिला लाग्दैछ नि,
अब यिनीहरूले चाहिँ पछि यो यिनीहरू चाहिँ अब यो चिचिला लागेदेखि चाहिँ अब कार्तिक मङ्सिरसम्म हुन्छ भनेर अब ढुक्क हुँदा हुन्छ।
ढोका हुनु पर्यो यसपालि भनेपछि आम्दानी फेरि हुने रहेछ भन्ने ढुक्क हुन्छ है।
हजुर, राम्रै हुन्छ यसपालि पनि। अबको चाहिँ तर अलिक कम्ती हुन्छ भाउ चाहिँ।
अबको चाहिँ अलिक कम्ती हुन्छ, तर पनि जस्तो अब जति नाफा हुनुहुन्थ्यो त्यो त पहिले पनि भयो नि त।
हजुर, अलिक कम्ती हुन्छ। हजुर, भयो।
अनि फेरि
पछि फेरि के हुन्छ भने अब घट्ने भनेको साउन भदौ 2 महिना चाहिँ घट्छ नै।
हजुर, साउन र भदौ चाहिँ ए हजुर
असोज लागे चाहिँ फेरि उकालो लाग्छ भाउ।
फेरि उकालो लाग्छ नि।
हजुर, राम्रो हुन्छ त्यतिखेर चाहिँ।
भनेपछि तपाईँको अब यो साउन भदौमा अब यो टिपिसकेपछि साउन भदौको लागि खासै नहुने रहेछ।
हजुर, ठिक्क त्यतिखेर चाहिँ रह्यो क्या हाम्रो।
हजुर,
अब पछि भाउ लाग्ने समयमा फेरि ठिक्क हुने रहेछ।
ए यता सुरु भइसक्यो, अब लक्षण देखियो।
हजुर, सुरु भयो। हजुर, अब सकिँदै गयो नि त यिनीहरू, अब अलिअलि छ यिनीहरू, अब अलिक दिनसम्म टिप्दा ओर्दा ठिकै हुन्छ, त्यहाँदेखि रहन्छ भनौँ न, बस्छ 1-2 दिन, अनि त्यहाँदेखि फेरि हुन्छ।
हजुर हजुर।
त्यहाँदेखि हाम्रो बजार टाढो छैन, हाम्रो हरकटै अनि अरियाल चोकहरू भइगयो, हर्कटे कुटी डाँडा अरियाल चोक, अनि बिर्ताबाट जान्छ, एक ठाउँ मात्रै जान्छ बिर्ताबाट।
बजार चाहिँ कति टाढा छ? टाढा छैन। हजुर। हजुर।
धेरै ठाउँ छ त्यहाँ पनि माग चाहिँ, तर पुऱ्याउनु सकिएको छैन।
ए बिताउनु पुऱ्याउनु सक्नु भएको छैन। अनि यो भिडियो राखिसकेपछि त अझ माग हुन्छ होला नि त।
हजुर हुन्छ होला, तर पुऱ्याउनु चाहिँ सकिएको छैन अहिलेसम्मै। अब गाह्रो गाह्रो हुँदैछ होइन।
जति उत्पादन छ त्यतिले पनि माग अनुसारको बजार धान्न सकेको छैन।
हजुर हजुर सकेको छैन।
अनि लाग्दैन कहिलेकाहीँ अझै चाहिँ अरू पनि बढाउँ कि खोर्सानी बारी भन्ने लाग्छ, लाग्दैन?
लाग्छ लाग्न चाहिँ, तर सकिँदैन, अलिक गाह्रै हुन्छ, खेताला पाइँदैन होइन।
सकिँदैन, गाह्रो भयो है।
सबै अब बाहिर रोजगारले बाहिर जानुभएको छ, अनि
हजुर। ए अनि त्यही भएर पनि तपाईँ चाहिँ बरु बाहिरतिर जानु भन्दा पनि खेताला चाहिँ यहीँ यतैबाट पाउनुहुन्छ नि?
यतैबाट हो।
यतैबाट पाउनुहुन्छ है?
हजुर त्यही त, अब सबैजना प्राय बाहिरैहरू हुनुहुन्छ यताउति पनि होइन।
कसरी?
अनि छोरी मान्छेहरू मात्रै अलिअलि हुनुहुन्छ, घरको काम पनि गर्नु पर्यो, अनि अलिक गाह्रो छ क्या खेतालाई।
हजुर।
अब गरौँ भन्दा पनि खेतालाहरू पाइँदैन, त्यही गाह्रो छ।
हजुर, अलिक गाह्रो छ है।
हजुर
यो खेतालालाई चाहिँ कसरी दिनुपर्छ हाजिरा?
हाम्रो 500 हो।
500 छ?
बिहानदेखि 8 बजीदेखि गर्नुभयो भने 800 दिन्छौँ होइन, अनि दिउँसोको मात्रै 500।
हजुर। ए दिउँसोको मात्रै चाहिँ 500। म पनि छिरेँ ल खोर्सानी बारीबाट।
500। हजुर हजुर आउनुहोस् न।
यो अनि भन्नुहुन्छ नि कतिपय हाम्रो चाहिँ जस्तो अग्रजहरूले होइन, बुढापाकाले चाहिँ ए यो बर्खामा हलाउनु हुँदैन खोर्सानी कुहिन्छ झर्छ भन्नुहुन्थ्यो, त्यस्तो हुँदैन?
हजुर हजुर पानी झरीमा चाहिँ पस्दैनौँ, पानी झरीमा चाहिँ पस्नु हुँदैन होइन।
ए पानी झरीमा चाहिँ पस्नुहुन्न? हजुर।
अरू बेला त अब पस्दा भइहाल्यो, गर्दैन।
ए अरू बेला चाहिँ त्यस्तो केही असर गर्दैन? ए अनि तपाईँलाई चाहिँ जस्तो अब धेरैजना त वैदेशिक रोजगारतिर पनि जानुहुन्छ नि त, तपाईँलाई चाहिँ कहिले यसो विदेशतिर जाउँ जस्तो पनि लागेन?
हजुर मलाई त लाग्दैन, मलाई अझ यहीँनिर ठिक छु।
यहीँ गर्ने?
मलाई त विदेशहरूको रहर लाग्दैन, यहीँनिर केही गरौँ भन्ने।
ए हजुर, यहीँनिर केही गरौँ, नेपालमै गरौँ।
हजुर हजुर गर्दा यहीँ हुने रहेछ नि त होइन।
हजुर।
यहाँ भए त अब बिरामी साह्रो गाह्रो पर्दा आफ्नो परिवार हुन्छ, उहाँ त हुँदैन, बिरानो ठाउँ, अनि पानी दिने मान्छे हुँदैन।
कोही चिने जानेको कोही हुन्न होइन? हजुर,
त्यही भएर मलाई चाहिँ यहीँ ठिक लाग्छ, नेपालै।
यहीँ ठिक लाग्यो है।
हजुर यहीँ ठिक छ।
हुन्छ, अब तपाईँसँग चाहिँ नि यो यसको प्राविधिक कुराहरू पनि गरियो होइन।
हजुर
मैले एउटा कुरा छुट्याएँ तपाईँलाई सोध्नु नि, यसलाई सिँचाइ चाहिँ गर्नुपर्छ पर्दैन?
हजुर भन्नुहोस् त। पर्छ सिँचाइ छ।
सिँचाइ चाहिँ लगभग कुन कुन महिना यो तपाईँहरूको ठाउँमा चाहिँ कुन कुन महिना चाहिँ सिँचाइ गर्नुपर्ने हुन्छ?
हजुर हामी त अब कार्तिक लागेपछि स्टार्ट भइहाल्छ हाम्रो चाहिँ।
ए कार्तिक लागेपछि स्प्रिङ्कल हान्नु कि जरामा?
हजुर स्प्रिङ्कलै हाल्छु, माथिबाट चाहिँ हान्नु भएन होइन, तल मुनि राखेर हान्छु।
हजुर। ए त्यो सानो खालको होचो स्प्रिङ्कल बनाउनुहुन्छ अनि हान्नुहुन्छ, त्यो चाहिँ अनिवार्य छ है।
हजुर हजुर हो खालकै। हजुर हजुर
ए भनेपछि खोर्सानी खेती मन लगाएर गर्ने हो र माटो चाहिँ माटो सुहाउँदो गर्ने हो भने होइन हुने रहेछ है।
हजुर हुने रहेछ मजाले। हजुर
यो माटो चेक गर्नुभयो तपाईँहरूले?
हजुर पठाएको छौँ।
पठाउनु भएको छ अहिले?
हजुर रिपोर्ट चाहिँ आएको छैन है।
ए अहिले पठाउनु भएको छ।
हजुर हजुर
ए त्यो अस्ति एउटा तपाईँहरूको पालिकाको समाचार आइरहेको थियो नि, त्यसमा तपाईँहरू पनि पर्नुभयो क्या?
हजुर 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 पऱ्यौँ।
सुविधा छैन है सरकारी।
हजुर
जस्तो अर्को एउटा कुरा, जस्तो मैले अब रोङमा त कृषिलाई रोङ पालिकाले पनि एकदमै बढी साथ दिएको छ भन्ने कुरा सुनिन्छ है, तपाईँले पनि साथ पाउनु भएको छ?
हजुर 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 पाएको छौँ।
के छ ट्रेनिङहरू पनि लिँदै हुनुहुन्छ, कतै लिनुभयो?
हजुर हजुर गएँ त अस्ति इलाममा कृषि ज्ञान केन्द्रमा 3 दिने अगुवा कृषि तालिम थियो, त्यहाँ गएँ।
हजुर,
अनि अरू बेला पनि हुन्छ, अफरहरू चाहिँ आउँछ, तर अलिक भ्याइदिनँ।
भ्याउनुहुन्न है।
अब बच्चा छ, स्कुल पठाउनु पर्यो होइन। अनि अब म मात्रै छु यहाँनिर, आमा बुवा मात्रै हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, यहाँ पनि हेर्नु पर्यो। त्यसले गर्दा टाढा टाढा ट्रेनिङ गर्नु जानु सक्दिनँ।
हजुर, युवराज सर पनि अब जागिर खान कुद्नु पऱ्यो होइन, ड्युटी जानुहुन्छ होइन।
हजुर ड्युटी गइहाल्नुहुन्छ। हजुर अनि आफूले सबै घरमा हेर्नुपर्ने भएकोले ट्रेनिङहरू गर्नु जानु चाहिँ भ्याउँदिनँ भनौँ न, अफर आए पनि जानु सकेको छुइनँ।
हजुर, तपाईँले त्यो 3 दिन कृषि ज्ञान केन्द्रबाट ट्रेनिङ लिनुभयो नि,
हजुर हजुर
तपाईँको व्यवहारिक ज्ञान र त्यहाँ भएको सैद्धान्तिक ज्ञानमा कतिको भिन्नता रहेछ?
मलाई उस्तो उस्तै लाग्यो।
उस्ता उस्तै लाग्यो।
हजुर
तपाईँले त्यो ज्ञान चाहिँ व्यवहारिक ज्ञानबाटै हासिल गरिसक्नु भएको थियो?
हजुर हजुर मैले जुन यहाँनिर गर्दै थिएँ त्यही ज्ञानहरू पाएँ उहाँ गएर पनि होइन, त्यस्तै सेम सेम भयो भनौँ न, खासै भएन।
हजुर, अरू नयाँ कुरो खासै पत्ता लागेन, भएन है।
हजुर हजुर
ए हुन्छ, अब तपाईँको यो सब्जी खेती हेरियो, खोर्सानी बारी हेरियो होइन, सब्जी खेती भन्दा नि खोर्सानी बारी हेरियो, अनि ठिक छ।
हजुर हजुर
अब यो एकदम राम्रो ठाउँमा बस्नु भएको रहेछ, ऊ माथि घर छ होइन, घरदेखि उँधोपट्टि खोर्सानी बारी, यसो आँगनमा निस्केर ओह्रालो उँधो हेर्दाखेरि खोर्सानी पाकेको बेला त कति आनन्द लाग्छ होला होइन?
हजुर हजुर रमाइलो देखिन्छ नि त्यतिखेर त।
हजुर
अब तपाईँ एक दुई दिन ढिलो गर्नुभयो, एक दिन होइन, एक दिन ढिलो गर्नुभयो, त्यहाँ घरको आँगनबाट उँधो हेर्नुभएको भए तपाईँ लोभ्याउनुहुन्थ्यो, त्यस्तो मजाले पाकेको थियो।
हजुर, त्यस्तो राम्रो थियो। अनि मैले तपाईँलाई म भिडियो गर्न आउँछु है भने खबरै गर्नु भएन त।
होइन, खबर भन्दा पनि अब हाम्रो त फोनको भरमा हुन्छ नि त। अब खुर्सानी सक्यो ल्याइदिनु भनेपछि त हाम्रो त टिपिहाल्ने हो।
दिनै पर्यो होइन।
हजुर, हामी हप्ताको यो दिन टिप्छौँ भन्ने हुँदैन, हप्तामा 2 तालसम्म टिप्छौँ।
ए अर्डर आएपछि टिप्नुहुन्छ, किनभने व्यावसायिक रूपले गर्नुभएको छ, अब यसलाई राख्ने कुरो बारीमा कुहाउने कुरो पनि भएन होइन।
हजुर, अर्डर आएपछि टिपिहाल्ने हो। हजुर हो त, यतिखेर फेरि भाउ छ नि त, अब अलिक राख्यो भने भाउ खच्किहाल्छ।
अब अहिले त फेरि एक दुई दिनमै फरक पर्छ होला भाउको होइन?
बरु हजुर, अस्ति 400 450 मात्रै थियो, अहिले 480 हुँदैछ, फेरि बढ्यो।
ए फेरि बढ्यो भनेपछि पानीले अलिकति बढायो।
हजुर, अलिक अब के भयो कुनि, फर्स्ट फल्नेहरूको यतिखेर अब अलिक बिसाउँछ पनि त, अलिक बिसाएको हो कि भनेर अब हाम्रो पनि घट्यो नि त, यतिखेर अलिक घटेको छ भाउ।
हजुर, ए ए ए हजुर।
अब यतिखेर घट्दाखेरि माग ज्यादा भयो, पुऱ्याउनु सकिएन, भाउ बढ्छ।
भनेपछि 2 किलो खोर्सानीको बिउबाट 15 लाख रुपियाँ नाफा हो भनेर छाती ठोकेर भन्न सकिन्छ।
भयो, बन्द हुन्छ। हजुर हजुर
जस्तो अब तपाईँले नि यो खोर्सानी चाहिँ अब कतिपय ठाउँमा चाहिँ म के पनि देख्छु भने नबिकेर सुकाएको पनि देख्छु, बट्टामा हालेर बेचेको पनि देख्छु होइन।
हजुर,
तपाईँले त्यो समस्या चाहिँ कहिले सामना गर्नु पऱ्यो परेन?
हाम्रो त त्यस्तो छैन, पुऱ्याउनु माग चाहिँ एकदम धेर छ होइन, बरु पुऱ्याउनु चाहिँ सकेको छैन, कम छ उत्पादन होइन।
त्यस्तो छैन है। हजुर, उत्पादन चाहिँ छैन। हजुर
अनि अब बजार राम्रै छ, बजार राम्रो छ, त्यसरी अब बिकेन के गर्ने भन्ने टेन्सन चाहिँ भएन, कहिले पनि भएन।
हजुर,
अझै अब माग आउँदा अझै उत्पादन गर्न सके हुन्थ्यो भन्ने चाहिँ भयो होइन।
ठिक है। अनि यो खोर्सानी तपाईँले यो खेती गर्न थालिकन आमा आउनु भएको छ?
आमा आउनुभएको छैन,
आउनु भएको छैन? आमालाई बोलाएर देखाउनु पर्ने भयो एकचोटि, आमा हुने रहेछ है, हजुरले दिएको प्रसाद भन्नु पऱ्यो नि त होइन?
अब घरमा भ्याउनु भएको छैन, भाइहरू अब बाहिरै छ होइन।
हजुर।
आमा र बुवा दुईजना हुनुहुन्छ, आमा हिँड्नुभएपछि बुवालाई कसले खाना बनाइदिने, त्यही त हो, गाउँघरमा बस्नु भएको छ अनि गाह्रै हुन्छ अलिक, अनि त्यही भएर आउनु भएको छैन आमा मजाले।
अब हुन्छ, तपाईँसँग कुराकानी गरियो है, तपाईँ पनि व्यस्त हुनुहुन्छ, अब कृषि गर्ने मान्छे त सधैँ व्यस्त नै हुन्छ होइन।
हजुर हजुर हजुर
के छ जस्तो अब तपाईँ जस्तै नवउद्यमी अथवा चाहिँ नि नेपालमै केही गर्छु, नेपाली माटोमै रमाउँछु भनेर कोही यदि चाहना गर्नुहुन्छ, जस्तो उहाँहरूलाई चाहिँ अब खेतीपातीको बारेमा खासै ज्ञान छैन, खोर्सानी खेतीको बारेमा भनेर तपाईँसँग कसैले बुझ्न चाहनुभयो भने तपाईँ उहाँहरूलाई जानकारी सिकाइदिनुहुन्छ?
हजुर हजुर, सिकाइदिन्छु। अस्ति कहाँबाट भने नि, शङ्खसभाको के तुल्याचुन गाउँपालिका कि केबाट पनि आउनुभएको थियो भ्रमणको।
हजुर, सिलिचोङ गाउँपालिका। हजुर हजुर
त्यो के भन्नुभयो होइन, धेरैजना आउनुभएको थियो, कोसँग कोसँग के गफ गर्दा गर्दा त्यति राम्रो सोधाइ पनि भएन होइन। भ्रमणको लागि आउनुभएको थियो एक गाडी, हेरेर जानुभयो, कसैले के सिकाइ माग्नुहुन्छ के सिकाइ माग्नुहुन्छ, जानेसम्म चाहिँ सिकाउने नै हो।
हजुर, हेरेर जानुभयो। जस्तो कसैले चाहिँ जस्तो अब म तपाईँहरूको फोन नम्बर राखिदिन्छु होइन, त्यसो हुँदाखेरि कसैले चाहिँ फोनबाटै पनि बुझ्न चाहनुभयो भने तपाईँ त्यो पनि सहयोग गर्नुहुन्छ?
हजुर हजुर, सहयोग गर्छु मजाले।
हुन्छ। अब के छ त सन्देशहरू केही दिनुहुन्छ हाम्रो दर्शक श्रोताहरूको लागि, केही छ?
बाहिर जानुभन्दा चाहिँ बरु आफ्नै माटोमा यसरी खेती गर्नुभयो भने तपाईँहरूले घाटा हुन्छ भनेर चाहिँ नसोच्नु हुँदाखेरि हुन्छ।
हजुर हजुर,
सुरुमा लगानी चाहिँ गर्नु सक्नु पर्यो होइन, लगानी गरेको उठ्छ, उठ्छ एकदम मजाले।
उठ्छ है। तपाईँको सुरुको लगानी अब त्यो 2 किलो आमाले खाना पठाइदिएको खोर्सानी भइहाल्यो होइन, अनि जनशक्तिहरू गर्दाखेरि कति चाहिँ खर्च भएको थियो सुरुमा?
हजुर हजुर हजुर, सुरुमा त अब खासै धेरै भएन, सुरुमा हामीले त 200 मात्रै लगाएको हो नि त, त्यो ट्राई गऱ्यौँ, 200 लगाएको थियौँ, ट्राई गऱ्यौँ, राम्रो भयो।
200 मात्रै। हजुर,
त्यस पछाडि सेकेन्ड यो 4000, 3500 4000 लगायौँ। यसपालि अलिक कम्ती छ फेरि।
यसपालि अलिक कम्ती।
हजुर,
हाराहारी कति यसपालि 3000 जति बोट हुन्छ होला
यसपालि नयाँ भन्नुभएको
होइन? जस्तो नयाँ पुरानो गरेर जम्मा कति हुन्छ यसपालि?
45 त पुग्छ, पुग्छ।
ए 4500 पुग्छ है।
हजुर
जे होस् यता पनि त राम्रो छ, कोही फुल्दैछ, कोही चिचिरा लाग्दैछ होइन, कोही अब फलिरहेको,
हजुर, अस्ति कति मजाले फलेको थियो, यो अब पुरानो सकेर अब नयाँ स्टार्ट भयो भनौँ न, हेर्नु है मजाले फुल्दैछ,
नयाँ स्टार्ट भयो, जस आनन्द आउँछ यो हेर्दा।
आनन्द आउँछ।
जस
सुरु सुरुमा नफलेको बेलामा चाहिँ अल्छी लाग्छ क्या काम गर्नु पनि, तर चाहिँ अब फल्नु थालेपछि चाहिँ आनन्द आउँछ क्या।
हजुर, अहिले त खोर्सानी बारीमा छिरेपछि निस्क्यौँ जस्तो लाग्दैन होला नि, गोडेर यो होइन, सलक्क एउटै झार पनि छैन यो भित्रपट्टि पनि, एकदम ऊ परसम्म देखिन्छ है।
हजुर हजुर हजुर
यो मल्चिङले बोटको छेउमा झार आउन नदिने रहेछ होइन।
हजुर, अलिक कम गर्छ।
यो बिचको चाहिँ उखालेर फ्यालिदिनु भएको?
अझ उखालेरै फ्याँक्छौँ हामी।
ए
अब फाँड्दाखेरि चाहिँ फेरि आइहाल्छ होइन, मल चुसिहाल्छ, त्यसले गर्दा उखालेर नै फ्याँक्छौँ।
हजुर, उखालेर फ्यालेपछि अब जति लगाएको मल खोर्सानीलाई भयो होइन, उत्पादन राम्रो भयो।
हजुर भयो। हजुर हजुर,
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद तपाईँलाई पनि आएर इन्टरभ्यू लिनुभयो, खुसी लाग्यो।
होइन, यस्तो मेरो उद्देश्य के हो भने नि, मेरो उद्देश्य चाहिँ जस्तो तपाईँहरू जस्तै अब जुझारु कृषकहरू, मेहनती कृषकहरूलाई होइन, अब यो मान्छे भन्छन् नि, अब कतिपयले त के पनि भन्नुहुन्छ नि, अब भिडियो बनायो भन्ने कुराहरू पनि आउँछ होइन।
हजुर। हजुर। हजुर।
तर के हो भने तपाईँ हामीले गरेको कुराकानीबाट जस्तो अब अरू कसैलाई मतलब होला नहोला त्यो फरक कुरा रह्यो।
हजुर। हजुर।
जस्तो अब कृषि पेसा नै म गर्छु भन्ने कृषकहरूको लागि दुईवटा कुरा जानकारीमूलक होस् भनेर नै अब यो भिडियो निर्माण गरेको हो।
चाहिँ
त्यसमा तपाईँले पनि साथ दिनुभयो, तपाईँलाई फेरि पनि धन्यवाद है।
हजुर। हजुर। हस्, धन्यवाद।